कासिब मर्डोक अहिलेसम्म किन अपराजित छन्? आज हामी कासिबको अपराजित यात्राको पछाडिको मुख्य कारणबारे चर्चा गर्नेछौँ। नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ खेल लाइभ 24मा। यदि हजुरहरूले हामीलाई फलो गर्नु भएको छैन भने फलो गर्न नबिर्सिनुहोला र यो भिडियोलाई सबै सामु सेयर गर्न पनि नबिर्सिनुहोला। रोड टु UFC season 5को सेमिफाइनल नजिकै गर्दा एमएमए समर्थकहरूको ध्यानमा एउटै नाम केन्द्रित भएको छ, कासिब मर्डोक। अगस्त 28मा उनले नेपालका आशा रवेन्द्र ढाडसँग भिड्दैछन्। तर यो खेलअघि धेरै मानिसहरूको मनमा एउटा प्रश्न छ कि आखिर कासिब मर्डोक अहिलेसम्म किन अपराजित छन्? यसै विषयमा चर्चा गरौँ। नम्बर 1, धैर्यता। उनको सबैभन्दा ठुलो हतियार धैर्यता हो। धेरै फाइटरहरू खेल सुरु हुन बित्तिकै आक्रमण बन्न खोज्छन्, तर कासिबको शैली फरक छ। उनी सुरुदेखि नै विपक्षलाई अध्ययन गर्छन्। विपक्षले के गर्न खोजिरहेको छ, कुन क्षेत्रमा कमजोर छ, कुन समयमा गल्ती गर्न सक्छ, यी सबै कुरा बुझ्न उनी समय लिन्छन्। त्यसैले उनी कहिल्यै अनावश्यक जोखिम लिँदैनन् र सही अवसरको प्रतीक्षा गर्छन्। नम्बर 2, स्ट्राइकिङ र ग्राउन्ड गेम दुवैमा दक्ष। कासिबलाई केवल एक प्रकारको फाइटर भनेर परिभाषित गर्न गाह्रो छ। यदि खेल उभिएर लड्ने अवस्थामा रह्यो भने उनी प्रभावशाली स्ट्राइक गर्न सक्छन्। यदि खेल भुइँमा पुग्यो भने पनि उनी उत्तिकै खतरनाक मानिन्छ। आजको एमएमएमा बहुआयामी क्षमता अत्यन्त महत्त्वपूर्ण मानिन्छ र त्यही पक्षले कासिबलाई अरूभन्दा फरक बनाउँछ। नम्बर 3, उत्कृष्ट डिफेन्स। धेरै फाइटरहरू आक्रमण राम्रो भए तापनि डिफेन्समा कमजोरी देखाउँछन्, तर कासिबको डिफेन्स निकै मजबुत छ। उनी विपक्षीहरूका प्रहारबाट बच्न, दूरी कायम राख्न र खतरनाक अवस्थाबाट बाहिर निस्कन सक्षम छन्। यही कारण उनलाई क्लिन हिट गर्न विपक्षीहरूलाई निकै कठिन हुने गरेको छ। नम्बर 4, मानसिक रूपमा अत्यन्त बलियो। एमएमए केवल शारीरिक खेल मात्र होइन, यो मानसिक खेल पनि हो। दबाव, तनाव र ठूलो मञ्चमा खेल्ने चुनौतीलाई सामना गर्न सक्ने क्षमता अत्यन्त महत्त्वपूर्ण हुन्छ। कासिबले अहिलेसम्मका खेलहरूमा आफू मानसिक रूपमा निकै परिपक्व रहेको प्रमाणित गरेका छन्। खेल जुनसुकै अवस्थामा पुगे पनि उनी आफ्नो योजना परिवर्तन गर्न सक्छन्। नम्बर 5, कार्डियो र फिटनेस। धेरै फाइटरहरू पहिलो र दोस्रो राउन्डमा राम्रो देखिए तापनि पछि गएर थाक्न सक्छन्, तर कासिबको फिटनेस उत्कृष्ट मानिन्छ। फाइटर लामो समयसम्म गए पनि उनी आफ्नो गति कायम राख्न सक्छन्। यही कारणले अन्तिम राउन्डमा पनि उनी उत्तिकै खतरनाक देखिन्छन्। नम्बर 6, लगातार सुधार गर्ने बानी। कासिबको अर्को विशेषता भनेको हरेक खेलबाट सिक्ने क्षमता हो। उनी आफ्नो जितमा मात्र खुसी भएर बस्दैनन्, बरु हरेक खेलपछि कमजोरीहरू पहिचान गरेर सुधार गर्ने प्रयास गर्छन्। त्यसैले उनी प्रत्येक खेलसँगै झन परिपक्व र खतरनाक बन्दै गएका छन्। तर अगाडि छन् रवेन्द्र ढाड। यद्यपि कासिबको अपराजित रेकर्ड निकै प्रभावशाली छ, तर एमएमएमा कुनै पनि रेकर्ड सधैँका लागि रहँदैन। अगस्त 28मा उनको सामना नेपालका रवेन्द्र ढाडसँग हुँदैछ। रवेन्द्र आफ्नो आक्रमण शैली, शक्तिशाली स्ट्राइकिङ र जित्ने आत्मविश्वासका लागि प्रचलित छन्। यदि उनले आफ्नो खेल सफलतापूर्वक लागू गर्न सके भने कासिबको अपराजित यात्रामा पूर्णविराम लाग्न पनि सक्छ। कासिब मर्डोक अहिलेसम्म अपराजित हुनुका कारण केवल प्रतिभा मात्र होइन। यी त थिए अहिलेसम्म कासिब मर्डोक अपराजित हुनुका कारणहरू। अब हेर्न बाँकी छ के उनी सबै गुणहरूले उनलाई फेरि जित दिलाउनेछ वा नेपालका रवेन्द्र ढाडले उनको अपराजित यात्राको अन्त्य गर्दै इतिहास रच्नेछन्। हो दर्शकवृन्द, हामी अर्को भिडियोमा कुरा गर्नेछौँ कासिब मर्डोकका के के छन् कमी कमजोरीहरू। हो, त्यतिसम्म हामीलाई प्रतीक्षा गरिदिनु होला र यो भिडियोलाई हजुरहरूले लाइक, सेयर र कमेन्ट गर्न भने नबिर्सिनु होला।